नमस्कार। असोज महिनाको 6 गतेबाट कन्यामा बुधको प्रवेश 11:45 भएको छ, जुन असोज महिनाको 23 गतेसम्म रहन्छ। यो बीचमा जब बुध उच्चका भएर बसेका हुन्छन् त्यो स्थितिमा तपाईलाई के कस्तो फल मिल्छ? अब सामान्य रूपमा हामीहरूले गोचरको कुराहरू गर्दाखेरि चाहिँ राशि अनुसारले जानुपर्ने हुन्छ। तपाईको जन्म लग्न कुण्डली नभएर तपाईको राशि कुण्डली अनुसारले फलहरू भन्नुपर्ने हुन्छ। जुन अनुसारले हेर्दाखेरि मैले यो कुण्डली बनाएको छु। 6 अर्थात् कन्या राशि बुधको प्रभाव छ यो ठाउँमा, साथमा सूर्य र केतु बसेको कारणले सूर्य र केतुको स्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। तर नर्मली हामीहरूले बुधको स्थितिलाई चाहिँ हेर्दाखेरि बुधको तपाईको कन्या राशिमा एन्ट्रीको साथसाथमा प्रवेशको साथसाथमा कुन कुन राशि भएका व्यक्तिहरूलाई चाहिँ कस्तो फाइदा हुन्छ, कुन स्थानमा चाहिँ गएर गोचर गर्छ अनि त्यो अनुसारले चाहिँ फाइदा मिल्छ। सबभन्दा पहिला यो स्थिति तपाईले हेर्नुहोला। कन्या लग्न छ, कन्या लग्नको पहिलो भाव अर्थात् पहिलो स्थानमै लग्नमै बुध गएर बसेको छ। बुध गएर बसेको छ, केतु र सूर्य पनि त्यहीँ गएर बसेको छ, जसको फलस्वरूप कन्या राशिका व्यक्तिहरू, कन्या लग्नका व्यक्तिहरूलाई अलिकति एलर्जी, अलिकति अनुहारमा चाहिँ दागहरू आउने, टाउको दुख्ने समस्याहरू चाहिँ हुनसक्छ। तर आर्थिक पक्षको जुन बाटो हुन्छ, कर्मको जुन बाटो हुन्छ, कर्म क्षेत्रको, किनकि कर्म क्षेत्रको ग्रह भयो, कर्म सम्बन्धित कुराहरूमा चाहिँ राम्रो हुने भयो। त्यो भएको व्यक्तिलाई बुध जति पनि बुध जन्मकुण्डलीमा राम्रो भएका अथवा बुधको राशि मालिक भएका व्यक्तिहरूको लागि चाहिँ कर्म क्षेत्रमा राम्रो हुन्छ। स्पेसली कन्या राशिका व्यक्तिहरूको लागि यो जुन महिना छ असोज महिनाको 23 गतेसम्म आर्थिक पक्ष चाहिँ मजबुत हुने हुन्छ। आर्थिक पक्षको बाटो चाहिँ तपाईको लागि राम्रो हुने हुन्छ। साथै अब सुरुवात गर्दाखेरि चाहिँ तपाईको आफ्नो बाटो दोस्रोमा, सिंह राशिका व्यक्तिहरूको लागि आफ्नो बाटो दोस्रोमा बोलीको स्थानमा गएर बुध गएर बसेको छ। बोलीको माध्यमबाट तपाईले अरूलाई प्रभाव पार्न सक्ने क्षमता हुन्छ, तर केतु सूर्य गएर बसेको कारणले कम बोल्दाखेरि चाहिँ राम्रो बढी प्रभाव पर्ने हुन्छ। धनभावमा गएर बसेको कारणले आर्थिक पक्षमा तपाईको लागि शुभ रहनेछ। कर्क राशिको तेस्रो स्थानमा पराक्रम भावमा गएर बसेको कारणले डिसिजन लिने क्षमताहरू चाहिँ बढ्छ, तर अलिकति दोधारोपन आउन सक्छ। निर्णय लिने कुराहरूमा चाहिँ निर्णय लिँदा राम्रो। मिथुन राशिका व्यक्तिहरूको लागि चौथो स्थानमा गृहको स्थानमा गएर बसेको छ। आर्थिक पक्षको कुराहरू घरमा पनि देखिन्छ, घरमा लगानीको कुराहरू देखिन सक्छ, घरको कुराहरूमा चाहिँ प्रभाव राम्रो छ। अलिकति सूर्यकेतुको चौथो स्थानमा प्रभाव पार्दाखेरि चाहिँ आमाको स्वास्थ्यलाई अलिकति इफेक्ट पार्न सक्छ। हल्का प्रेसर सम्बन्धित कुराहरूमा ध्यान दिन भन्नुहोला। जहाँसम्म वृष राशिको कुराहरू गर्दाखेरि चाहिँ वृष राशिबाट तपाईँको पाँचौँमा गएको कारणले ज्ञान, बुद्धि, विवेक यस्ता कुराहरूको लागि चाहिँ राम्रो हुन्छ। बौद्धिक पक्ष चाहिँ राम्रो हुन्छ। व्यापारमा जहाँ चाहिँ बुद्धिको माध्यमबाट कामहरू गर्ने हुन्छ, ज्ञानको कुराहरू हुन्छ, त्यस्ता क्षेत्रहरूमा बुधले तपाईँलाई राम्रो फल दिने हुन्छन्। त्यसैको साथमा मेष राशिका व्यक्तिहरूको छैटौँ भएको कारणले पेटको समस्याहरू, रोग भयो, रोग सम्बन्धित कुराहरूमा चाहिँ प्रभाव पार्ने हुन्छ। खानपिन सम्बन्धित कुराहरूमा एकदमै विचार गर्नुहोला, एकदमै आफूले ध्यान दिनुपर्ने हुन्छ, विचार गरेर काम गर्नुहोला। मीन राशिका व्यक्तिहरूको लागि सातौँ परेको कारणले वैवाहिक सम्बन्धित दृष्टि अथवा व्यापारिक दृष्टिको हिसाबले हेर्दा व्यापारिक दृष्टिमा राम्रो हुन्छ। वैवाहिक सम्बन्धको कुराहरूमा अलिकति आफूले विचार गर्नुपर्ने हुन्छ, किनकि तपाईँको छैटौँमा शत्रुको ग्रह हुन्छ, शत्रुको ग्रह पनि मिक्स भएर बसेको छ। कोही बाहिरी व्यक्तिको माध्यमबाट वैवाहिक सम्बन्धित कुरामा समस्या आउने चान्सहरू बढी हुन्छ र विवाहको स्थानमा केतु बस्नु भनेको राम्रो होइन, विवाह सम्बन्धित कुराहरूमा चाहिँ प्रभाव पार्छ, तर बुधले व्यापारिक पक्षमा तपाईँलाई राम्रो दिन्छ। कुम्भ राशिका व्यक्तिहरूको लागि आठौँ परेको कारणले यात्राहरूको लागि चाहिँ सङ्केत दिन्छ, तर पिसाब पोल्ने समस्याहरू, दिशा पिसाब सम्बन्धित कुराहरूमा चाहिँ समस्या आउने चान्सहरू बढी हुन्छ। आफू अलिकति खानपानको कुराहरूमा ध्यान दिनुहोला। बाँकी यात्राहरूको कुराहरू, वैदेशिक कुराहरूको प्रभाव चाहिँ सम्भावना बढी देखिन्छ। मकर राशिका व्यक्तिहरूको लागि नौ भाग्य स्थानमा गएर बसेको कारणले चाहिँ भाग्यमा प्रबल बुध भाग्यको माध्यमबाट तपाईँलाई आर्थिक पक्षमा लाभ हुनेछ र भाग्यबाट जति पनि पाइने कुराहरू हुन्छन्, चिट्टा इत्यादि कुराहरूमा पनि लाभ मिल्ने अथवा सेयर सम्बन्धित कुराहरूमा लाभ मिल्ने सङ्केतहरू देखिएको छ। दशौं परेको छ, धनु राशिबाट दशौं कर्म स्थानमा गएर बसेको रहेछ। आर्थिक पक्षमा चाहिँ तपाईको लागि राम्रो हुन्छ, तर सूर्यकेतु बसेको कारणले अलिकति कामकाज गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अलिकति आर्थिक पक्षलाई लिएर अलिकति झगडा हुने, वाद विवाद पर्ने सम्भावना बढी देखिएको छ, ध्यान दिनुहोला। वृश्चिक राशिका व्यक्तिहरूको लागि 11औं परेको कारणले 11औं लाभ स्थानको ग्रहमा बुधको स्थिति आउनु भनेको आफ्नो पक्ष राम्रो हुन्छ, आर्थिक पक्षमा राम्रो हुन्छ। विशेष गरेर सामाजिक सञ्जालहरू अथवा ब्याङ्किङ क्षेत्रमा कामहरू गर्नुहुन्छ, व्यापारिक क्षेत्र हुनुहुन्छ अथवा तपाईँले चाहिँ प्लास्टिकको व्यवसायहरू गर्नुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ हुनेछ। तर तुला राशिका व्यक्तिहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। तुला राशिका व्यक्तिहरूको लागि यो समय अलिकति राम्रो हुने छैन। तुला राशिका व्यक्तिहरूको लागि विशेष गरेर अनावश्यक खर्चबाट जोगिनुहोला, पैसा सापटी दिने काम नगर्नुहोला, आफू एकदमै विचार गर्नुहोला। साथै साथ सबै जति पनि राशिहरूका राशि भएका व्यक्तिहरू हुनुहुन्छ, सूर्यको प्रभाव कतै न कतै गएर खराब भएर बस्दाखेरि, सूर्यको केतुको स्थिति हुँदाखेरि सूर्य मन्त्र तपाईँले दैनिक रूपमा जप गर्नुहोला। ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोला। आफ्नो राशि मालिक जुन छन्, राशि मालिकको मन्त्र पनि तपाईँले दैनिक जप गर्नुहोला। प्रभाव तपाईँको लागि खराब प्रभाव कम हुन्छ। यात्रा गर्दै हुनुहुन्छ, अलिकति ध्यान दिएर विचार गरेर यात्रा गर्नुहोला। जति पनि आर्थिक पक्षमा खराब हुने, जस्तै तुला राशि छ जसको चाहिँ आठौँ परेको छ, पैसा हराउने चान्स हुन्छ, यस्ता व्यक्तिहरूले अलिकति पर्सहरू किन्ने कामहरू अथवा तपाईँको चाहिँ पर्सहरू हराउने, मोबाइलहरू हराउने यस्ता चान्सहरू पनि हुन्छ, विशेष ध्यान दिनुपर्छ। जति पनि बिजुली सम्बन्धित कामहरू गर्नुहुन्छ त्यसमा ध्यान दिनुपर्यो। बिजुली सम्बन्धित इलेक्ट्रिकल चिजहरूबाट अलिकति टाढा बस्नुहोला, विचार गर्नुहोला। र जति पनि प्रेसर सम्बन्धित रोगहरू हुनुहुन्छ, जसको चाहिँ पेट सम्बन्धित पेट पोल्ने हुन्छ, पिसाब सम्बन्धित कुराहरूमा, युरिन सम्बन्धित कुराहरूमा चाहिँ समस्या हुन्छ, यस्ता व्यक्तिहरू यो महिनामा अलिकति विचार गर्नुहोला, अलिकति ध्यान दिनुहोला। किन तपाईँको मङ्गलको स्थिति पनि यो अङ्कमा गएर बसेकाले जति पनि गर्मी सम्बन्धित रोगहरू हुन्छन् त्यो चिजको प्रभाव तपाईँको लागि बढी हुन्छ। आगो पोल्ने चिजहरूबाट टाढा बस्नुहोला। र एउटा यहाँ जुन मैले मन्त्र दिन्छु त्यसको दैनिक रूपमा आफूले जप गर्नुहोला। ओम घृणी सूर्याय नमः। यो मन्त्र तपाईँले दैनिक पूर्व फर्केर जप गर्नुहोला। जप्ने यो मन्त्र जप गर्नु भने सूर्यको केतुको प्रभाव जुन छ तपाईँको लागि त्यो प्रभाव चाहिँ अलिकति कम हुन्छ। र केतुको लागि चाहिँ ओम केम केतवे नमः मन्त्र तपाईँले दैनिक जप गर्नुहोला।